विशेष गरी आजभन्दा 3 दिन अघि मैले पश्चिम बङ्गाल सरकारको चिफ सेक्रेटरीको तर्फबाट सिग्नेचर भएको मलय कुमार डे को यो इन्भिटेसन लेटर पाएँ, जहाँनिर चाहिँ दार्जिलिङमा जुन चाहिँ विश्वविद्यालयको उद्घाटन हुन गइरहेछ त्यो उद्घाटनमा तपाईँ पनि आइदिनुहोस् भनेर एउटा यो पत्र पाएँ। यो पत्र पाइसकेपछि हामीले बसेर सोच्यौँ, हामी जनआन्दोलन पार्टीको पक्षबाट जहिले पनि कुनै काम गर्दाखेरि हामी राम्रो राम्रो संस्थानहरू बनाउँदै जाउँ, शैक्षणिक संस्थानहरू जति राम्रो ल्याउन सकिन्छ, किनभने साँचो विकास भनेको ह्युमन रिसोर्स डेभलपमेन्ट नै हो, बाहिरी विकासभन्दा ठुलो। जसरी म एमएलए हुँदा 4-5 वटा इन्स्टिट्युसन्सहरू आए अनि आज एउटा विश्वविद्यालय आउँदैछ भने त्यो एकदमै स्वागतयोग्य विषय हो। त ठिक छ, यहाँ हामी जानुपर्छ अनि विश्वविद्यालयको उद्घाटनमा सहभागी हुँदाहुँदै त्यो मौकालाई हामी, किनकि राज्यको मुख्यमन्त्री आएको बेलामा राजनैतिक कुरा त हुन्छै हुन्छ, अनि त्यो मौकालाई किन काममा नलगाउने भन्ने हामीले सोच्यौँ। किनभने अहिलेको राजनैतिक माहौल कस्तो छ भने एकातिर बीजेपीले आएर मोटामोटी राज्य सरकारको सहभागिता बिना हामी केही पनि निर्णय लिन सक्दैनौँ भन्ने प्रकारको कुरा राजीव प्रताप रूडीले पनि गरेर गए, अघिदेखि एसएस आलुवालियाले पनि गरे कि विधानसभा भएरै आउनुपर्छ अलग राज्यको माग, हामी राज्यको सहभागिता बिना हामी अघि बढ्न सक्दैनौँ भनेर राजीव प्रताप रूडीले पनि कुरा गरे। केन्द्रका दुई दुईजना मन्त्रीहरूले जब राज्य सरकारकै कोर्टमा बल फ्याँक्दैछन् र राज्य सरकारले जबसम्म चाहँदैन तबसम्म यो कुरा अघि बढ्न सक्दैन भन्दैछन् भने, अनि त्यही राज्य सरकार चाहिँ दार्जिलिङमा एउटा विश्वविद्यालयको उद्घाटनमा आएको बेलामा त्यो सुजोगलाई किन काममा नलगाउने भन्ने उद्देश्यले हामीले यो एउटा मेमोरेन्डम तयारी पार्यौँ। यो मेमोरेन्डममा हामीले हाम्रो एउटा सुझाव पनि छ। हुन त ग्रिनफिल्डदेखि यो कलेजको नाम हिजै मात्र मुख्यमन्त्रीको प्रेस विज्ञप्तिमा चाल पाइयो कि दार्जिलिङ विश्वविद्यालय भनेर भनिएको छ, दार्जिलिङ हिल युनिभर्सिटी। जसरी शिलोङमा नर्थ इस्टर्न हिल युनिभर्सिटी छ, अब यहाँ दार्जिलिङ हिल युनिभर्सिटी भन्ने एउटा नाम आयो। तर पनि जनआन्दोलन पार्टीले चाहिँ के सोध्छ भने जब पनि शिक्षाको विकास भयो दार्जिलिङमा स्वाधीनतापछि या स्वाधीनताभन्दा अघि पनि यहाँ तयार भएका दार्जिलिङलाई माया गर्ने, दार्जिलिङ सोच्ने, दार्जिलिङ लेख्ने, दार्जिलिङकै सपना देख्ने व्यक्तिहरू यदि कोही छन् भनेर हामीले हेऱ्यौँ भने सबैभन्दा हाम्रो आदरणीय र श्रद्धेय चाहिँ लेखक इन्द्रबहादुर राई हुन्, जसले रातभरि उरी चलेदेखि, हामी जस्तै मैनाकी आमाहरूदेखि, विपना कतिपयदेखि, आज रमिता छदेखि यस्ता राम्रा राम्रा कृतिहरू जहाँनिर चाहिँ पुरा दार्जिलिङको चित्र नै त्यहाँनिर एउटा रिफ्लेक्सन भएको पाइन्छ। र त्यस्ता व्यक्ति भर्खरै बितेर गएको र तिनको सम्मानमा यदि त्यो नाम राख्न सकियो भने त्यो अझ राम्रो हुने थियो भन्ने एउटा सुझाव हामीले दिएको छौँ। यो सरकारको हातमा छ, के गर्छ। हुन त नामले केही गर्दैन। त्यो विश्वविद्यालयमा राम्रा राम्रा विभाग खोलिए, राष्ट्रिय स्तरका प्राध्यापकहरू आए अनि प्रशस्त मात्रामा क्षेत्रीय विद्यार्थीहरूले त्यहाँनिर आफ्नो जुन शिक्षणको एउटा छ, अध्ययनको एउटा प्रक्रिया छ, त्यसलाई चाहिँ एकदमै उच्च स्तरसम्म लान सके भने त्यसै पनि त्यो विश्वविद्यालयको नाम त बढेर जान्छै जान्छ। तर सँगसँगै हामी अस्तित्व र चिनारीको लडाइँ गर्दै गरेको समयमा, अलग राज्यको लडाइँ गर्दै गरेको समयमा यहाँ जुन पनि महत्त्वपूर्ण संस्थान आउँछ त्यो यहाँको हाम्रो एकजना महत्त्वपूर्ण व्यक्तिसँग जोडिएको हुनुपर्छ भन्ने चाहिँ हामीले सोचेको। त्यसले पनि हामीलाई एउटा आधार दिन्छ हाम्रो आन्दोलनको निम्ति। जे होस्, यो सँगसँगै हामीले माननीय मुख्यमन्त्रीलाई यो पनि बुझायौँ कि आजसम्म पहाडको स्थिति अलिकति डामाडोल भएको कारण चाहिँ यहाँ जिटिए बनिँदाखेरि तीनवटा पक्ष बसेर हस्ताक्षर गरेको, तीनवटा पक्ष सम्झौतामा आएको, त्यो तीनवटा पक्षमध्ये आज एउटा पक्ष जो क्षेत्रीय हो, गोर्खा जनमुक्ति मोर्चा, दुई फ्याक भएर बसेको छ। राज्य सरकारको पक्ष पनि त्यसमा साह्रै उत्साहित देखिँदैन, अलिक उदासीनता नै देखिन्छ। केन्द्र सरकार त झन् लापरवाह नै भएको देखिन्छ। त जबसम्म यो तीनवटा पक्ष फेरि आउँदैन अनि जो क्षेत्रीय पक्ष छ, अहिले त क्षेत्रीय पक्षमा त विभिन्न राजनैतिक दलहरू बनिएकोले गर्दा कुनै एउटा पक्षलाई बोलाउनु भनेको त्यो पहाडको जनताप्रति अन्याय गर्नु बराबर हुन्छ। र जो जो पनि यहाँनिर महत्त्वपूर्ण राजनैतिक दल छन् उनीहरूसँग राज्य र केन्द्र सरकारसँगै बस्नुपर्छ। यो त्रिपक्षीय वार्ताको कुरा हामीले राज्य सरकारसँग बसेको दुईपल्टको द्विपक्षीय वार्तामा पनि उठाएको, त्यसमा राज्य सरकारको सहभागिता भएन, तर हामीले जोड दियौँ अनि हामी पछिको दुईवटा द्विपक्षीय वार्तामा गएनौँ पनि, किनभने हाम्रो कुराको सुनवाई भएन भनेर। र आज फेरि जनआन्दोलन पार्टी चाहिँ एउटा अडान लिएपछि र त्यो अडान सही हो भन्ने स्वयंमा विश्वस्त भएपछि चाहिँ त्यो अडानदेखि जस्तै कुरो आयो भने पनि हामी ढलपल हुँदैनौँ। र आज पनि हामी मुख्यमन्त्रीलाई त्यही कुरो बुझाएर कि चाँडोभन्दा चाँडो एउटा द्विपक्षीय वार्ता चाहिँ त्रिपक्षीय वार्ता गराइदिनुहोस्, ताकि यो पहाडको अन्यल चाहिँ अब हट्नुपर्छ। यहाँ एउटा स्पष्ट चित्र देखा पर्नुपर्छ। यहाँको प्रत्येक नागरिकले देशको गणतान्त्रिक देशको नागरिक जस्तो बस्नु पाउनुपर्छ। यहाँ त सबै नोमिनेटेडले चलाइरहेको छ अहिले। के अरे एमपीहरू अनुपस्थित छ, एमएलएहरू पनि कता कता फर्केको छन्, कसैलाई पत्तो छैन, सभासदहरू सबै टेन्योर सकिएर एकजना नोमिनेटेड मान्छेले यो चलाइरहेको छ। गर्दाखेरि यो के हाम्रो यो हामी नोमिनेटेड जनताहरू हौँ, हामीलाई इलेक्सन गर्नु अधिकार छैन, हामीले पनि प्रतिनिधि आफ्नै पठाएर पञ्चायतहरू पञ्चायत छैन यत्रो वर्षदेखि। त कति दिनसम्म चाहिँ पहाडको जनताले चाहिँ प्रजातन्त्रमा बस्दा बस्दै पनि प्रजातान्त्रिक प्रक्रियाहरूदेखि बाहिर किन बस्नु पर्दैछ? यो किन चाँडोभन्दा चाँडो राज्य र केन्द्र सरकारले हस्तक्षेप गर्दैन? यो कुरो चाहिँ हामी केन्द्र राज्य सरकारलाई अब सिधै केन्द्रमा जाँदाखेरि त उनीहरूले राज्यबाट भराउ भनेर भन्छ फेरि। अनि आज हामीले यो लिएर गएको र आज मुख्यमन्त्रीलाई भेट्ने यो काम हामीले गरेको कारण पनि त्यही हो कि स्वयं केन्द्रीय मन्त्री राजीव प्रताप रूडीले जब सहमति चाहिन्छ राज्य सरकारको भनेपछि हामी फेरि अरूतिर जाने हाम्रो बाटो रहेन र राज्य सरकार यहीँ आउँदाखेरि हामीले सुझाव काम